साथीहरू नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो यस युट्युब च्यानलमा। साथीहरू अहिले भने राम, कमला र सुशीला सहर आइसकेका छन्। साथीहरू फेरि अर्को भाग हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै जोडिनुहोला। सहर पुगेर उनीहरू होटलमा चिया खानालाई बस्छन्। त्यही बेला एउटा भिखारी आउँछ र 2 दिन भइसक्यो केही खाएको छैन भन्दै पैसा माग्छ। रामले उसलाई 100 रुपैयाँ दिन्छ र त्यही बेला भिखारीले रामको झोला टिपेर भाग्छ। यता मुना भने रामको फोन आउने बेला भयो भन्दै रमेश दाईको पसलमा जान्छु भन्दै गर्छिन्। त्यही बेला उनका बाउहरू भने अब कमला ठिक हुन्छ त भन्दै कुरा गर्छन्। बिचरा सुशीला र कमला भने यता रामलाई कहाँ खोज्न जाने अब भन्दै बाटोमा बस्छन्। कतै रामलाई नै केही भयो कि भन्दै उनीहरू शङ्का गर्छन्। साथीहरू अब के सुशीला र कमलाले रामलाई भेट्लान् त यति ठुलो सहरमा? अब रामलाई कहाँ खोज्ने भनेर उनीहरू एकापसमा कुरा गर्छन् र त्यही कुरै कुरामा उनीहरू त्यहाँबाट निस्किएर रामलाई खोज्न भनेर हिँड्छन्। राम भने यता अब मेरो पैसा फिर्ता लानै पर्छ मैले भनेर चोरसँग लड्दैछन्। साथीहरू अब के रामले आफ्नो पैसा खोसेर लैजान सक्लान् त? राम भने रिसमा एकोरो लड्दैछन्। मुना भने अब रामले फोन गर्छन् भन्दै रमेशको पसलमा पर्खेर बसेकी छिन्। तर राम भने उता अर्को सङ्कटमा परेका छन्। रमेश भने रामको फोन किन आएन भन्दै मुनासँग सोध्छन्। धेरै बेर बस्दा पनि रामको फोन नआएपछि भने मुना अँधेरो हुन्छिन्। रमेशले तिमी अहिले घर जाऊ, रामको फोन आयो भने म खबर गरौला भन्छन्। यता सुशीला र कमला भने रामलाई नभेट्दा बाटोमा अलपत्र परेका छन्। मुना न्याउरो परेर घर फर्किन्छिन्। त्यही बेला रामको बाउले भने उनीसँग भन्छन्, के भयो मुना, के के भयो त रामले फोन गर्यो? मुना भन्छिन् बस्न मात्रै भयो तर फोन गर्नु भएन। रामलाई भने यता गुण्डाहरूले आफ्नो एरियाभित्र लगेर फसाइसकेका छन्। साथीहरू अब रामले के गर्लान् त? राम भन्छन् हेरा यो पैसा फिर्ता गरा, यो पैसा मात्र होइन कसैको ज्यान पनि हो। तर साथीहरू रामलाई भने कसैले पछाडिबाट हम्मरले हानिसकेको छ। रामको टाउकोमा हम्मरले गहिरो चोट लाग्दा भने रामले केही गर्न सक्दैनन् र उन त्यहाँबाट भुइँमा ढल्छन्। साथीहरू अब रामलाई के होला त? गुण्डाले भने अब यसलाई बागमतीमा लगेर फाल्दे भनेर त्यहाँबाट पैसा लिएर गइसकेको छ। साथीहरू अब के होला? भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यता भने घरमा मुना मात्रै थिइन्। त्यही बेला सुर्ती र सिर्जना जेलबाट छुटेर आइसकेका छन्। साथीहरू अब यी दुईटी मिलेर मुनाको के हालत गर्छन् होला? ती दुईटी मिलेर रामलाई खोज्छन् र भन्छन् कहाँ लुकेर बसेको छस्, हामीलाई जेल पठाएर बाहिर आइजा भन्दै कराउँछन्। उनीहरू मुनासँग सोध्छन् र मुना भन्छिन् रामले दिदीलाई लिएर सहर हस्पिटल जानुभएको छ। अनि ती दुईटी मिलेर मुनालाई त्यही कुट्न थाल्छन् र ती दुईटी मिलेर मुनाको खुट्टा भाँचिदिएका छन्। आफ्नो खुट्टा भाँचेर सहन नसक्दा भने मुना रुन थाल्छिन्। यता भने सुशीला र कमला रामलाई नभेट्नाले गर्दा रुखमुनि सुतेका छन्। रातिको बेलामा गुण्डाहरूले रामलाई बोरामा हालेर बागमतीमा लगेर फालेका छन्। साथीहरू अब के राम उठेर आउँछन् होला त? राम फर्किनुपर्छ र कमलाको जसरी भए पनि उपचार हुनुपर्छ भन्नेहरूले यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथीहरू भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला।